Hello everyone, I hope you all are doing good. आज हामी युनिट नम्बर 8 हेरौँ है त। कसको त भन्दाखेरि हाम्रो डिबिएमएसको। यो च्याप्टर चाहिँ ट्रान्जेक्सनको बारेमा छ होइन, त्यसको कन्सेप्टहरू थ्योरीहरूको बारेमा छ। अनि सिम्पल छ, सानो पनि छ यो च्याप्टर, त्यही भएर हामी सानो टाइममै सक्छौँ है त यसलाई। ल, सो यहाँनिर चाहिँ अब फोकस गर्नुपर्ने कुराहरू लेखाएको छ, एकचोटि हेर तिमीहरूले। अब म चाहिँ डाइरेक्टली गएँ त। पहिला ट्रान्जेक्सन भनेको के हो भनेर बुझौँ है। जस्तै डेटाबेसमा डिफ्रेन्ट अपरेसनहरू हामीले पर्फर्म गरिन्छ, राइट? तर डेटाबेसमा अपरेसनहरू पर्फर्म गरिन्छ होइन, सो त्यो अपरेसनको एउटा बन्डल हो कि ट्रान्जेक्सन भनेको है। जस्तै म एउटा एकदम बेसिक इक्जाम्पल दिन्छु। अकाउन्ट ए छ अरे, अनि अर्को अकाउन्ट चाहिँ बी छ अरे। यो एले चाहिँ बीलाई 100 रुपियाँ पठाउनु पऱ्यो अरे होइन। सो यसमा के के अपरेसन हुन्छ त भन्दाखेरि सबैभन्दा पहिला त ए को अकाउन्टमा कति रुपियाँ छ त भनेर हेर्न पर्ला। सो रिड गर्नु पर्ला ए को अकाउन्टलाई होइन। ओके, let's suppose 200 रुपियाँ रहेछ यसकोमा भनेपछि 100 रुपियाँ पठाउनु मिल्दो रहेछ नि त होइन। सो 100 रुपियाँ पठाउनु मिल्दो रहेछ भनेपछि अब के हुन्छ भने 100 रुपियाँ यहाँबाट डिडक्ट हुन्छ होइन। सो यहाँनिर चाहिँ 100 रुपियाँ डिडक्ट भइसकेपछि यसको अकाउन्टमा बाँकी कति रहन्छ त? 100 रुपियाँ रहन्छ। त्यसपछि यो पैसा गएर कहाँनिर थपिन्छ त भन्दाखेरि बीकोमा थपिन्छ। सो हामी बीकोलाई पहिला रिड गरिन्छ है। Let's suppose बीकोमा पहिला 50 रुपियाँ थियो भने नाउ अब यो 50मा के गरिन्छ त भन्दाखेरि राइट गरिन्छ है त। सो राइट गरेपछि 50मा 100 थपेपछि कति हुन्छ त? 150 हुन्छ। सो हाम्रो के हुन्छ त भन्दाखेरि सक्सेसफुल हुन्छ के त भन्दा यो अपरेसनहरू। अब हेर त, यो एउटा छुट्टै अपरेसन हो, यो एउटा छुट्टै अपरेसन हो, यो एउटा छुट्टै हो, यो एउटा छुट्टै हो, तर यसलाई हामी एउटै किसिमले हेर्छौँ कि एउटै बन्डलको रूपमा हेर्छौँ कि है। किनभने योभन्दा अगाडि जुन डेटाबेस थियो त्यो कन्सिस्टेन्ट थियो, त्यसमा केही गडबडी थिएन। यो पछि पनि जुन डेटाबेस छ त्यो पनि कन्सिस्टेन्ट छ, केही गडबडी छैन, किनभने सबै कुरा सक्सेसफुल्ली भएको छ होइन। सो त्यहाँको कन्सट्रेन्टदेखि लिएर सबै कुरा मिलेकै हुन्छ कि है। सो यो सबै हाम्रो यो लोजिकल युनिट अथवा यो वान अर मोर डेटाबेसको अपरेसन होइन, जुन चाहिँ ट्रान्जेक्सन सक्सेसफुल हुनलाई यो चारवटा हुनैपर्छ कि, यसलाई हामीले के भनिन्छ त? ट्रान्जेक्सन भनेर भनिन्छ है। Let's suppose यहाँनिर बिचमा गएर कतै अड्कियो अरे के, let's suppose यसले रिड र राइट गर्यो अरे होइन, यहाँबाट चाहिँ तलतिरको चाहिँ अपरेसन कम्प्लिट हुन सकेन अरे, अनि यत्तिकै छोड्यौँ अरे क्या हामीले। अब हेर त यहाँ झ्याउ भएन त। अगाडि के थियो भन्दाखेरि 200 रुपियाँ थियो ए भन्ने अकाउन्टमा, अहिले कति भयो त यहाँ 100 रुपियाँ भयो, यहाँनिर 100 रुपियाँ भइसक्यो, 100 रुपियाँ काटिसक्यो, यहाँनिर 100 रुपियाँ गएको छैन। यो हाम्रो भएर कन्सिस्टेन्ट भएन कि, यो कन्सिस्टेन्ट छैन, डेटा इन्टिग्रिटीमा मेन्टेन भएन। त्यही भएर डेटा इन्टिग्रिटी मेन्टेन होस् भन्नको लागि चाहिँ यहाँनिर ट्रान्जेक्सनको हामीले कन्सेप्ट लिन्छ है त। सो यहाँ त्यही लेखेको छ। ओके, ल ट्रान्जेक्सन भनेको single logical unit of work हो है, र यो सबै वर्क पर्फर्म हुनैपर्छ सक्सेसफुल्ली होइन, बल्ल चाहिँ नि डेटाबेस के हुन्छ त कन्सिस्टेन्ट स्टेटमा बस्छ है। किनभने डेटाबेसमा त टन्नै रुलहरू छ, प्राइमरी कीको रुलहरू कति हामीले इन्टिग्रिटी हेऱ्यौँ, सब कुरा मेन्टेन हुनु पऱ्यो नि त अगाडि र पछाडि होइन र। सो त्यो बिचमै अड्कियो, बिचमै चाहिँ नि रोकियो भने त्यो हाम्रो मेन्टेन हुन्न, त्यही भएर हाम्रो ट्रान्जेक्सनको कन्सेप्ट आएको है त। अब हामी इम्पोर्टेन्सको कुरा गर्नुपर्दा चाहिँ अब यसले अब कन्सिस्टेन्सी मेन्टेन गर्छ है। यसले के भन्छ त भन्दाखेरि ट्रान्जेक्सन सक्सेसफुल हुनभन्दा अगाडि र पछाडि दुवै स्टेटमा कन्सिस्टेन्ट चाहिँ हुनु पऱ्यो डेटाबेस भनेर हेर्छ है। ल, अर्को कुरा यसले के इन्स्योर गर्छ त भन्दाखेरि जति पनि अपरेसन छ यो एउटै रूपमा ट्रिट गर्छ कि, भएपछि सबै हुनु पऱ्यो, भएन भने कुनै पनि हुनु भएन है, आधा भएर छोड्न चाहिँ भएन कि। ल, अनि इरर फेलियरहरू यसले ह्यान्डल गर्न सक्छ है। अब हामीले पछि पढ्छौँ होइन, रोल ब्याक अनि त्यो कन्सेप्टहरू छ। अनि त्यसपछि अर्को कुरा के छ भने जब एउटा ट्रान्जेक्सन कमिट हुन्छ त्यसपछि चाहिँ त्यो पर्मानेन्टली सेभ भयो, त्यसलाई अब चेन्ज गर्न मिल्दैन। जस्तै यहाँनिर चाहिँ नि अब यो भइसक्यो सक्सेसफुल भने अब चाहिँ नि हामीले यसलाई फेरि रोल ब्याक गरौँ, एले होइन होइन यो 50 रुपियाँ यो 100 रुपियाँ चाहिँ म फेरि ब्याक लिन्छु भनेर एले भन्यो भने त्यो मिल्दैन कि। अब बीले पठायो भने त मिल्ने भयो होइन, तर ए को जुन ऊ छ त्यसले चाहिँ मिल्दैन है त। त्यो कुरा भयो है। त्यसलाई हामीले यसलाई के भन्छ, ड्युरेबिलिटी भनेर भन्छ है त। सो एकचोटि ट्रान्जेक्सन कमिट भएर सक्सेसफुल भयो भने नाउ त्यसले गरेको चेन्जेसहरूलाई हामीले चेन्ज गर्न मिल्दैन, पर्मानेन्टली सेभ भयो त्यो है। ल, अनि त्यहाँपछि सिस्टमको ल फेलियरै भयो भने पनि केही हुन्न कि है। जस्तै ब्याङ्कको सर्भर क्र्यास भयो भने पनि केही भएन, त्यो ए को अकाउन्टमा 100 नै हुन्छ, बीको अकाउन्टमा 150 हुन्छ। त्यो चेन्जेस हाम्रो के हुँदैन त भन्दाखेरि यताउति पर्दैन कि है। ल, अब हामी हेरौँ है, ट्रान्जेक्सन अब यसरी प्रोसेस त हेऱ्यौँ, तर एउटा होल ट्रान्जेक्सन चाहिँ नि अपरेट हुनलाई डिफ्रेन्ट केबाट जानुपर्छ त भन्दाखेरि स्टेटबाट जानुपर्छ कि है। सो त्यो सबै स्टेटलाई हेरौँ है त। यो सिम्पल छ, धेरै कुरा छैन। सबैभन्दा सुरुमा चाहिँ हाम्रो ट्रान्जेक्सन सुरु हुनु पर्यो है। सो बिगिन ट्रान्जेक्सन भन्ने एउटा अपरेसन जस्तो हुन्छ र यसरी ट्रान्जेक्सन सुरु भइसकेपछि चाहिँ नि अब हामीले डेटाबेसलाई रिट्राइभ गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो होइन। त्यो स्टेट जुन छ त्यो स्टेटलाई भन्छ एक्टिभ स्टेट है त। So beginning of transaction execution हो। त्यसपछि चाहिँ नि अब यो एक्टिभ स्टेटमा के हुन्छ भने डेटाबेसलाई हामीले लिइन्छ। डेटाबेसमा यही माथि जुन गरिरहेको थियौँ नि, माथिकै इक्जाम्पल लियौँ भने रिड गर्नेदेखि लिएर राइट गर्ने यो जति पनि अपरेसन छ यो चारवटा अथवा ट्रान्जेक्सनभित्र भएको रिड राइट अपरेसन त्यो सब यहीँनिर हुन्छ। ओके, रिड राइट हामीले सबै यहीँनिर गर्छौँ है। Let suppose कहिलेकाहीँ रिड राइट गर्दै कुनै चाहिँ नि फेलियर आइपुग्यो अरे कि केही इरर भयो भने चाहिँ न अब त्यो ट्रान्जेक्सनलाई हामीले के गर्नुपर्छ त त्यहीँ रोक्नुपर्छ, सबै कुरालाई ब्याक लिनुपर्छ है त, पुरानै स्टेटमा जानुपर्छ। गरेपछि सबै गर्ने, आधा गरेर छोड्ने होइन नि त। त्यही भएर यदि यहाँनिर केही फेलियर भयो भने हामी फेल्ड स्टेटमा जान्छौँ है त। ल, अब हेर, एक्टिभमा मानौँ सबै कुरा सक्सेसफुल भयो अरे है। सबै कुरा सक्सेसफुल भइसकेपछि चाहिँ नि एउटा सिग्नल आउँछ एन्ड ट्रान्जेक्सन भन्ने। यो सिग्नलको मिनिङ चाहिँ के हो भने रिड राइट जुन जुन पनि अपरेसन हुनुपर्ने थियो त्यो राम्रोसँग भयो, केही इस्यु आएन भन्ने हो। यदि भइसकेपछि अब हामीलाई के थाहा हुन्छ भने ओके गर्नुपर्ने रिड राइट अपरेसन चाहिँ भएछ है भन्ने हुन्छ। अनि हामी पार्सियल्ली कमिटेडमा पुगिन्छ। यो पार्सियल्ली कमिटेड भनेको स्टेट यस्तो स्टेट हो जहाँनिर चाहिँ हामीले के थाहा पाइन्छ भने ट्रान्जेक्सनमा हुनुपर्ने जति पनि भित्रको रिड राइट अपरेसन छ त्यो चाहिँ राम्रोसँग भयो, तर पनि अझसम्म हामीले त्यसलाई कमिट चाहिँ गरेको छैनौँ है। कमिट गरेपछि बल्ल ट्रान्जेक्सन ल खतम भयो भन्ने बुझिन्छ कि त्यहाँको जुन चेन्जेसहरू छ त्यो डेटाबेसमा सेभ हुन्छ कि कमिट नभएसम्म त्यो सेभ हुँदैन है त। अब हामी जानु पऱ्यो ओके पार्सियल्ली कमिटेडमा त्यो डेटाहरू डेटाबेसमा सेभ चाहिँ भएको छैन तर ट्रान्जेक्सनको अपरेसन राम्रोसँग भयो, त्यतिसम्म थाहा भयो। अब हामी कहाँ जान्छौँ त भन्दाखेरि ओके ल अब कमिट गर्दैन भनेपछि हामी कहाँ जान्छौँ त भन्दाखेरि कमिटेड स्टेटमा जान्छौँ। कमिट भइसकेपछि हाम्रो के हुन्छ त भन्दाखेरि अब सकिन्छ है त। सो एन्ड अथवा अबोर्टमा हामी गइन्छ है ल, अथवा टर्मिनेट भन्दा पनि भयो। ओके, सो यस्तो हुन्छ। अब यो पार्सियल्ली कमिटेड भएकै केसमा पनि कहिलेकाहीँ अबोर्ट हुनसक्छ कि फेलियर हुनसक्छ कि है। ओके, सो यहीँनिर पनि कहिलेकाहीँ फेलियर हुनसक्छ। जस्तै ट्रान्जेक्सन त खत्तम भयो तर अरू केही इरर आइदियो होइन, जसले गर्दा चाहिँ माथि केही मिस्टेक भयो, यस्ता यस्तै कुराहरू भयो भने चाहिँ त्यहीँबाट हामी अबोर्ट गर्नुपर्छ है त। ल, सो त्यही कुरा लेखेको छ यहाँनिर हेर। यो चाहिँ स्टेटको नामहरू है त, पार्सियल्ली कमिटेड, कमिटेड, एन्ड अथवा अबोर्ट अनि फेल्ड, यो सबै हाम्रो स्टेटको नामहरू हो है त। अब हेरे यहाँनिर रोल ब्याक भन्ने छ कि एउटा। रोल ब्याक भनेको के हो भने यो यस्तो सिग्नल हो, ट्रान्जेक्सन चाहिँ अनसक्सेसफुल भयो, यहाँ जति पनि चेन्जेसहरू भएको थियो त्यो इररवाला चेन्जेस हो, डेटाबेसमा त्यसलाई एप्लाई नगर भनेर एउटा पठाएको सिग्नल हो कि हो है। र यो भइसकेपछि अब रोल ब्याक भइसकेपछि हामीले के गर्न मिल्छ त भन्दा जस्तै यहाँ चारवटा काम चाहिँ हामीले गर्नुपर्ने थियो ट्रान्जेक्सन कम्प्लिट हुन होइन। सो यो काममा पुगिसकेपछि चाहिँ नि हाम्रो के भयो त भन्दाखेरि केही इरर आयो अरे, फेलियर भयो अरे, अनि हामी रोल ब्याक गर्नु पऱ्यो। ओके, यहाँसम्मको चेन्जेसलाई चाहिँ एप्लाई नगर भनेर हामीले भन्यो अरे। अब त्यसपछि हामीले के गर्नु त, अब कि त पुरै ट्रान्जेक्सनलाई सुरुबाटै सुरु गर्नु पऱ्यो है। ओके, अथवा कुनै अपरेसनलाई जस्तै यहाँबाट सुरु गर, यो त ठिकै छ के भने यहाँबाट सुरु गर भनेर फेरि हामीले कुनै चाहिँ नि अपरेसन अथवा होल ट्रान्जेक्सनलाई नै के गर्नु पऱ्यो त भन्दाखेरि फेरि गर्नु पऱ्यो, त्यसलाई रिडु भनिन्छ। अर्को छ अन्डु। अन्डु भनेको चाहिँ के हो त भन्दाखेरि अब यो चाहिँ रोल ब्याक जस्तै हो। रोल ब्याक भनेको पुरै ट्रान्जेक्सनलाई फेरि गर्ने, तर रिडुमा चाहिँ हामीले के अन्डुमा चाहिँ के गरिन्छ त एक ट्रान्जेक्सन अगाडि जाने हामी है त, सरी एउटा अपरेसन चाहिँ अगाडि जाने। रोल ब्याकमा पुरै ट्रान्जेक्सन नै अगाडि गइन्छ, फेरि गरिन्छ अरे होइन। यो अन्डुमा चाहिँ हामीले के गरिन्छ त एक अपरेसन अगाडि गइन्छ, अनि फेरि हामीले गर्न सुरु गरिन्छ है त। ल, सो यो पुरै कम्प्लिटै हुनु पऱ्यो कि, आइदर पुरै कम्प्लिट भएर कमिट हुनु पऱ्यो, नत्र केही पनि हुनु भएन। त्यो बिचमा आधा गरेर अनि डेटाबेसमा राखेर त्यो भएन कि है। ल, त्यो भयो। अब यसको डिजायरेबल प्रोपर्टी हेरौँ, जसलाई एसिड प्रोपर्टी पनि भन्छ है, एसिआइडी। ओके, सो एसिआइडीको आफ्नै मिनिङ छ। यो मिनिङ चाहिँ अघि हामीले एडभान्टेजमा पनि हेरेका थियौँ। ए भनेको एटोमिसिटी हो कि, भन्नुको मतलब चाहिँ कि त ट्रान्जेक्सनको सबै कुरा एक्जिक्युट भएर कमिटमा जानु पऱ्यो, कि त केही पनि हुनु भएन है। ट्रान्जेक्सनको त्यो बिचको पार्टमा चाहिँ नि छोडेर चाहिँ हिँड्नु भएन क्या हामीले। आधा मात्र कम्प्लिट भयो भने यत्तिकै छोडेर हिँड्नु भएन, यत्तिकै त्यो डेटाबेसमा त्यसलाई अपडेट गर्नु भएन कि है त। Either all or nothing. Okay, यही एटोमिसिटी हो। ल, अर्को छ कन्सिस्टेन्सी, सीबाट है। कन्सिस्टेन्सीले के गर्छ भने डेटाबेसको इन्टिग्रिटी मेन्टेन गर्छ। यसले के कुरा इन्स्योर गर्छ भने हामीले एउटा ट्रान्जेक्सन गऱ्यौँ भने त्यो ट्रान्जेक्सन गर्नुभन्दा अगाडि पनि डेटाबेस कन्सिस्टेन्टै होस्, त्यो गरिसकेपछि पनि डेटाबेस कन्सिस्टेन्टै होस्, डेटाबेस चाहिँ कन्सिस्टेन्ट स्टेटमै रिमेन होस् कि before and after its execution। त्यो कुरा चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि कन्सिस्टेन्सीले मेन्टेन गर्छ। Adhering to rule like constraint भनेको चाहिँ अनि कन्सट्रेन्टहरू जति पनि छ डेटाबेसमा त्यो सबै त्यसले फलो गरेको हुनु पऱ्यो कि है। ल, अर्को छ आइसोलेसन है त, आईबाट। आइसोलेसन भनेको के हो भने कुनै पनि दुईवटा ट्रान्जेक्सन साइमल्टेनियसली भइरहेको छ T1 र T2 भने यो दुइटाले एक आपसलाई इन्टरफेयर गर्नु भएन कि है त। सो त्यसलाई भन्छ आइसोलेसन हो कि। It makes sure that multiple transaction executed concurrently do not interfere with each other भनेको छ है। ल, आइसोलेसन भयो आईबाट। एन्ड then डीबाट चाहिँ ड्युरेबिलिटी। सो ड्युरेबिलिटी भनेको के हो भने एकचोटि चाहिँ नि ट्रान्जेक्सन कमिट भयो भने त्यो ट्रान्जेक्सनबाट निक्लेको रिजल्ट डेटाबेसमा स्टोर हुन्छ र त्यो स्टोर भएको पर्मानेन्टली स्टोर भयो कि अब जाँदैन है। This is durable भन्नु खोज्छ है। Even if the system crashes होइन, त्यो चाहिँ हाम्रो चेन्जेस चाहिँ पर्मानेन्ट भयो, त्यो जाँदैन है। ल, अब हामी हेरौँ सेड्युलको। योभन्दा अगाडि चाहिँ हामीले कन्करेन्ट भन्ने कुरालाई बुझौँ है। यो भनेको के भने जस्तै अब एउटै डेटाबेसलाई, एउटै डेटाबेस हो नि त, डिफ्रेन्ट ट्रान्जेक्सनले एकपटकमा युज गर्न खोजिरहेको हुन्छ होला नि त होइन र। जस्तै त्यही इसेवाको एउटै डेटाबेस त हो, तर हामीले कति ट्रान्जेक्सन गरेर हुन्छौँ इसेवामा है। सो अब ट्रान्जेक्सनले एक आपसलाई इन्टरफेयर गर्नुहुन्न भनेर हामीले भनिसक्यौँ नि त, आइसोलेसन हुनु पऱ्यो भनेर भनिसक्यौँ नि त। तर पनि अब सुरुमा T1 होस्, त्यसपछि T2 को काम होस्, त्यसपछि T3 को काम होस्, यसरी लगातार एकपछि अर्कोलाई दिन थाल्यो भने त कहिले हो कहिले पालो आउने होइन र। एकैपटकमा कतिजना मान्छेले ट्रान्जेक्सन गर्न खोजिरहेको हुन्छ नि त होइन, ठुल्ठुलो सर्भरमा त। त्यस्तो केसमा त हामीले यसरी लगातार एकपछि अर्को गरेर लाइनमा राखेर त त्यो त कहिले हो कहिले होइन। त्यो एटिएम त हामीलाई कति बेर कुर्नुपर्छ होइन, त्यो अफलाइनको कुरा, त्यहाँ चार पाँचजना मान्छे हुँदा त झन् त्यो अनलाइनमा त कति ट्रान्जेक्सन भइरहेको हुन्छ नि त होइन। सो मैले ट्रान्जेक्सन भनेर त्यो ब्याङ्कको ट्रान्जेक्सन भन्न खोजेँ हो उनीहरूलाई, तर त्यो पनि एउटा इक्जाम्पल चाहिँ हो है त। फेरि ए यसलाई त थाहा नै रहन्छ ब्याङ्कको ट्रान्जेक्सनको कुरा गरिरहेको छु भनौँला होइन, त्यो पनि एउटा इक्जाम्पलै हो उनीहरूलाई। सो अब यहाँनिर चाहिँ के हुनु पऱ्यो भने कुनै पनि दुईवटा एक आपसमा साइड बाई साइड चलिराख्नु पऱ्यो कि दुईवटा अथवा तिनवटा है, नत्र त हामीलाई यत्रो लाइनमा कुर्नुपर्छ, झ्याउ हुन्छ। सो यहीलाई हामीले के भनिन्छ त कन्करेन्ट भनेर भनिन्छ कि कुनै पनि दुई वा दुईभन्दा बढी ट्रान्जेक्सन चाहिँ साइमल्टेनियसली चलिरहेको छ एउटै टाइममा भने त्यसलाई हामीले कन्करेन्ट भनिन्छ। अब यसरी चल्दाखेरि हामीले एउटा कुरा मेक स्योर के गर्नु पऱ्यो भने यिनीहरूले एक आपसलाई चाहिँ इन्टरफेयर गरेको नहोस् होइन। Let's suppose यसले जुन डेटा चाहिँ नि राइट गर्यो अरे कि ए भन्ने डेटा, अनि त्यही यसले राइट गरेको डेटा चाहिँ यसले युज गर्नु पऱ्यो अरे, यसले रिड गरेर अनि समथिङ केही गर्नु पऱ्यो अरे। अब के भयो अरे भने यसले रिड सिड गर्यो अरे होइन, अनि कमिट पनि गर्यो अरे, तर यहाँनिर चाहिँ केही एरर भयो अरे होइन, यहाँनिर केही एरर भएर अब यो चाहिँ के भयो त भन्दाखेरि अबोर्ट भयो अरे, यो कमिट भएन। अब यहाँ हेरेर त कति इस्यु भयो, T1 भन्ने यस्तो एउटा ट्रान्जेक्सन हो जुन अबोर्ट भइसक्यो कि यसले यो जुन चेन्ज गरेको थियो नि त्यो अब चेन्ज रहेन कि यो एकदम अगाडिकै स्टेटमा पुग्यो, ट्रान्जेक्सन नभएको स्टेटमा। तर यहाँनिर त यसले राइट गरेको जुन ए छ त्यो ए नै चाहिँ नि यसले लिइदियो नि त, यो त इरर भएन र, भयो नि त। जस्तै सुरुमा ए को भ्यालु let suppose 10 थियो अरे, यसले राइट गर्दाखेरि ए को भ्यालु 10मा चाहिँ नि 5 जोडेर राखिदियो अरे, 15 राखिदियो अरे। सो यही 15 चाहिँ नि यसले रिड गर्यो अरे, अनि यही 15लाई यसले युज गर्यो अरे। तर लास्टमा गएर यो अबोर्ट भएपछि खासमा त ए को भ्यालु अझै पनि 10 छ, 15 भइसकेको छैन, तर पनि यसले 15 युज गर्थ्यो, यहाँ इरर भएन त, भयो। अब यही भ्यालु फेरि यसले युज गर्दैला, यहाँ एरर होला। सो एउटा सिक्वेन्स अफ एरर हुनसक्छ कि है त, चेन हुनसक्छ। त्यही भएर हामीले के कुरा मेक स्योर गर्नुपर्छ भने यिनीहरू चाहिँ एक आपसमा इन्टरफेयर चाहिँ नभएको होस् है त। अनि हाम्रो यदि इन्टरफेयर भइसकेर केही इरर आयो आयो भने पनि त्यो रिकभरेबल होस्, त्यसलाई रिकभर चाहिँ गर्न मिलोस्। हामी ब्याक आएर त्यसलाई फेरि त्यो सुरुबाट गर्दाखेरि चाहिँ त्यो कुरा एटलिस्ट रिकभर चाहिँ होस् भनेर हेर्नु पऱ्यो कि है त। त्यहीँनिर हाम्रो सेड्युलको कन्सेप्ट आउँछ। सेड्युललाई हामीले दुईवटा पार्टमा डिभाइड गर्न मिल्छ है। एउटा चाहिँ हामीले रिकभर हुन मिल्छ कि मिल्दैन भन्ने बेसिसमा चाहिँ नि सेड्युललाई डिभाइड गर्न मिल्छ। अर्को चाहिँ एउटा सिरियलाइजेबिलिटी भन्ने छ, त्यसको बेसिसमा चाहिँ हामीले डिभाइड गर्न मिल्छ है त। ल, सुरुमा चाहिँ हामी रिकभरवाला कुरालाई हेरौँ, बुझिन्छ एकछिन पढेपछि। सो सेड्युल भनेको के हो त भन्दाखेरि बेसिकली कुनै पनि दुई वा दुईभन्दा बढी ट्रान्जेक्सन एकैचोटि चलिरहेको छ भने कुन ट्रान्जेक्सनको कुन चाहिँ अपरेसन अगाडि कुन हुने, पछाडि कुन हुने भनेर एउटा हामीले सेड्युल बनायौँ भने, एउटा हामीले सिक्वेन्स बनायौँ भने त्यसलाई हामीले के भनिन्छ त? सेड्युल भनेर भनिन्छ है। त्यहाँ पनि त्यही कुरा लेखेको होला, हेर है त। So schedule define the order in which operation, that is read write from multiple transaction are executed होइन। ट्रान्जेक्सन T1 T2 एकैचोटि भइरहेको भने कसको रिड अगाडि हुने, कसको राइट पछाडि हुने होइन, कुन चाहिँ अगाडि कमिट हुने, कुन चाहिँ पछाडि कमिट हुने, सब कुरा चाहिँ नि के गर्छ त भन्दाखेरि यसले हेर्छ है। ल, यसमा हाम्रो तिनवटा हुन्छ। सुरुमा छ रिकभरेबल सेड्युल। यो सेड्युलमा के हुन्छ भने जस्तै T1 र T2 छ है, यसले कुनै डेटा रिड गर्यो अनि राइट गर्यो अरे, सरी राइट गर्यो अरे है। ओके, अब यो कमिट भइसकेको छैन, तर पनि अर्को कुनै पनि ट्रान्जेक्सनले यसले राइट गरेको डेटा जुन चाहिँ कमिट भइसकेको छैन त्यसलाई रिड गर्न अनि त्यहाँपछि त्यसमा केही अपरेसन गर्न सक्छ कि। त्यो सपोज यसले पनि राइट गर्यो, तर यो अगाडिको जुन कमिट नभएसम्म चाहिँ अथवा जसबाट चाहिँ नि यसले डेटा रिड गरेको थियो T2ले, त्यो कमिट नभएसम्म T2 आफू चाहिँ कमिट हुन पाउँदैन कि। सो अब यो कमिट भइसकेपछि चाहिँ बल्ल यो पनि कमिट हुन्छ है। ओके, अघि के भएको थियो भन्दाखेरि यो पहिले कमिट भएको थियो अनि यो पछि गएर अबोर्ट भइदिए भए हामीले यसलाई रिकभर गर्न मिल्ने थिएन, तर यहाँनिर मिल्यो। हेर त, यहाँनिर के भयो त, let's suppose यो अबोर्ट भइदिएको भए यो त कमिट भइसकेको थिएन नि त, सो यो पछाडि जान पनि सक्थ्यो होइन, पुरानो डेटालाई पनि यसले लिन सक्थ्यो है। सो यहाँनिर चाहिँ के कुरा त भयो त भन्दाखेरि यसलाई रिकभर चाहिँ गर्नु मिल्यो कि। So a schedule where transaction commit है, कुनै पनि ट्रान्जेक्सनले कमिट गर्छ only after ensuring that all transaction it has read data from have committed. यसले डेटा जहाँ जहाँबाट रिड गरेको छ है, जहाँ जहाँबाट डेटा रिट्राइभ गरेको छ त्यो डेटा सरी त्यो ट्रान्जेक्सन कमिट भएपछि मात्रै बल्ल यो कमिट हुन्छ भने त्यसलाई हामीले रिकभरेबल सेड्युल भनिन्छ है। ल, सो यो के भयो त, T1 commit भएपछि मात्र भयो, किनभने यसबाट त यसले डेटा रिड गरेको छ, फेरि यो अबोर्ट भइदिन सक्छ पछि होइन, रिकभर गर्नु नमिल्न सक्छ, त्योलाई हामीले के भनिन्छ त, रिकभरेबल सेड्युल भनेर भनिन्छ है। अर्को छ कास्क्याडलेस सेड्युल है। यसमा चाहिँ के हुन्छ भने तिमीले यहाँनिर त अब यसले राइट गरेको डेटालाई रिड त गर्न मिलिरहेको थियो नि त, एटलिस्ट कमिट नभए पनि रिड चाहिँ गर्न मिलिरहेको थियो होइन र, कमिट हुनभन्दा अगाडि नै। तर यहाँनिर चाहिँ मिल्दैन, यहाँ चाहिँ यो कमिट भइसकेपछि बल्ल मिल्छ कि, कमिटेड डेटालाई मात्र रिड गर्न मिल्छ, यो कमिट भइसकेको डेटालाई रिड गर्न मिल्दैन है। So here a transaction is not even allowed to read data from uncommitted another transaction. अर्को ट्रान्जेक्सन कमिट नभएसम्म रिड पनि गर्न पाउँदैन। माथि त रिडसम्म गर्न पाइरहेको थियो, कमिट चाहिँ गर्न पाउँथेन, तर यहाँनिर त कमिट नभएसम्म रिड पनि गर्न पाउँदैन भने यसलाई हामीले के भनिन्छ त भन्दाखेरि कास्क्याडलेस सेड्युल भनिन्छ। यसमा रोल ब्याक गर्नै पर्दैन कि है, यसमा रोल ब्याक गर्नु पर्दैन है, किनभने यो कमिट भइसक्यो नि त। सो यहाँनिर चाहिँ नि अब यसमा कुनै इरर आउला भन्नु पऱ्यो र ए भन्ने डेटा कुनै इरर भएको होला भन्नु पऱ्यो परेन कि, यहाँनिर त हुनसक्छ नि त। जस्तो एलाई रिड गरियो राइट गरियो, तर यहाँनिर अबोर्ट भइदियो भने त फेरि हामीले रोल ब्याक गर्नुपर्छ, र यहाँनिर त्यस्तो रोल ब्याक चाहिँ हामीले गर्नु पर्दैन है, किनभने यो डेटा कमिट भइसकेको डेटा हो। सो अभियसली यो डेटाबाट कुनै पनि एरर हामीलाई आउँदैन है। र every cascadeless schedule is recoverable भन्छ, सबै रिकभरेबलै हो है त, अभियसली रिकभरेबलै हो नि, किनभने रिकभरेबलको डेफिनेसन के हो त, यो चाहिँ यताको कमिट भइसकेपछि हुनुपर्ने, यो त भइरह नि त, होइन र? यताको त सुरुमै कमिट भइसक्यो अनि बल्ल यो भए, सो रिकभरेबल पनि हो। अर्को छ हाम्रो स्ट्रिक्ट सेड्युल। यहाँनिरसम्म के थियो भने तिमीले कमिट भइ नसकेका डेटालाई रिडसम्म गर्न मिल्ने थिएन, तर स्ट्रिक्टमा राइट पनि गर्न मिल्दैन क्या तिमीले, है। So it can not read or write the data from another transaction if it's not committed. Commit नभएसम्म रिड चाहिँ गर्न मिल्ने थिएन यसमा, कास्क्याडलेसमा, तर यहाँ राइट पनि गर्न मिल्दैन है। सो यसले कमिट गरिसकेपछि बल्ल यो डेटालाई यसले रिड गर्न मिल्यो, यसले कमिट गरिसकेपछि बल्ल यो डेटालाई यसले राइट गर्न मिल्यो है। सो त्यो कुरा भयो। ल, सो यहाँनिर चाहिँ नि अब तिनटै टाइपलाई हेरौँ अनि हेरौँ है त। यो सिम्पल छ, माथि नै पढाएको कुरा हो। रिकभरेबलमा हामीले अनकमिटेड डेटा पढ्न मिल्छ, मिल्छ है, कमिट नभइसके पनि मिल्यो नि त, होइन र? अब कास्क्याडलेसमा मिल्दैन, कमिट भएपछि बल्ल मिल्ने हो, यसमा पनि मिल्दैन है, यसमा त राइट पनि मिल्दैन। अनि कास्क्याडिङ रोल ब्याक गर्नुपर्ने हुनसक्छ, हुन सक्छ यसमा, किनभने पहिले रिड गरिसकेका हुन्छ, राइट गरिसकेका हुन्छ, फेरि एबोर्ट भयो भने पछाडि जानुपर्छ, यसमा पर्दैन। ओके, रिकभरेबल तिनटै छ। यहाँनिर के छ, स्ट्रिक्टनेस छ है। स्ट्रिक्टनेस चाहिँ यो एकदम विकेस्ट हो, यो चाहिँ अलि स्ट्रङ्गर हो योभन्दा, होइन, मिड हो स्वतन्त्र सरी। अनि त्यहाँपछि हाम्रो यो चाहिँ नि के हो त भन्दाखेरि एकदमै स्ट्रङहरू है त। ल, सो हामीले रिकभरेबलवाला सेड्युलहरू हेऱ्यौँ, अब सिरियलाइजेबल हेऱ्यौँ है। यो सेड्युलको काम चाहिँ के हो भने जस्तै यसले के कुरा इन्स्योर गर्छ भने जस्तै T1 र T2 छ होइन, यिनीहरूको अपरेसन अब यसले रिड गर्यो रे होइन, यसले एउटा रिडवाला अपरेसन गर्यो, यसले राइटवाला अपरेसन गर्यो रे, यसले त्यसपछि रिडवाला गरेर फेरि यसले राइटवाला गरेर अर्को होइन, फेरि यसले रिडवाला गर्यो रे होइन, R2 लेखौँ न होइन, अनि त्यसपछि यसले राइट गर्यो रे अनि यो कमिट भयो रे होइन, यसले पनि रिड गर्यो रे अनि यो कमिट भयो रे। यहाँनिर यो भनेको के हो त भन्दाखेरि कन्करेन्टली चलिरहेछ, यो त्यसपछि यो त्यसपछि यो त्यसपछि यो गरेर चलिरहेछ, राइट, ठिकै छ, यहाँ केही छैन। अब यसले के कुरा इन्स्योर गर्छ भने अब हामीले ट्रान्जेक्सनलाई कन्करेन्टली एक्जिक्युट गरिराख्दाखेरि यसरी एक्जिक्युट गर्नु र यिनीहरूलाई एकपछि अर्को गरेर एक्जिक्युट गर्नु है, यानि कि सिरियल्ली एक्जिक्युट गर्नु एउटै कुरा हो भनेर यसले इन्स्योर गर्छ, प्रुफ पनि गर्छ कि। जस्तै T1 र T2लाई अब T1लाई अगाडि चाहिँ एक्जिक्युट हुन दिएर होइन, यसको जति पनि अपरेसन छ त्यसलाई चाहिँ नि हामीले पहिला कमिट हुन दिएर है, अनि बल्ल चाहिँ नि हामीले T2लाई चाहिँ नि चलाएको भए यो र यो भन्नु सेम नै हुन्थ्यो भनेर त्यो कुरालाई प्रुभ गर्छ कि यसले। So it ensure the outcome of executing transaction concurrently. यसको outcome is same as if the transaction were executed serially. Serially गर्दा पनि जे हुन्छ त्यही नै आउटकम आउँछ भनेर भन्छ है। यसमा दुईवटा चाहिँ नि हामीले प्रुभ गर्न मिल्ने प्रोसेस सरी सेड्युलहरू छ होइन, सेड्युल पनि भन्छ तिनीहरूलाई, सिरियलाइजेबिलिटी पनि भन्छ, जे भने पनि एउटै कुरा हो है। इक्जाममा आयो भने सेम कुरा लेख्न पर्ने हो। त्यो दुइटामा कन्फ्लिक्ट भन्ने चाहिँ पढ्नुपर्छ, भ्यू भन्ने चाहिँ त्यो एकदम ठुलो कन्सेप्ट हो, त्यसलाई हामीले पढ्नु पर्दैन है त। कन्फ्लिक्ट भन्नेलाई हेरौँ है, यसले के के गर्छ त भन्दाखेरि यहाँनिर कतिपय कुराहरूलाई हामीले स्वाप गर्न मिल्छ कि, यसलाई माथि र यसलाई तल राखे पनि केही फरक पर्दैन कि। जस्तै T1 छ, T2 छ होइन, अब यसले एलाई रिड गरिरहेको छ, यसले बीलाई रिड गर्यो अरे, यसलाई त हामीले स्वाप गर्न मिल्छ नि त होइन र। जस्तै T1 र T2 जुन छ, T1ले चाहिँ सरी T2ले चाहिँ अगाडि बीलाई रिड गरेर T1ले पछाडि एलाई रिड गर्यो भने पनि त सेम कुरा त हो, किनभने यिनीहरूले एउटै डेटामा अपरेसन पर्फर्म गरिरहेको छ र छैन। एउटा कुरा त यिनीहरूले रिड गरिरहेको छ कि दुइटैले है, एकअर्काको डेटामा यिनीहरू डिपेन्डेन्टै छैन भनेपछि हामीले माथि तल राखे पनि केही फरक पर्दैन कि यस्तो टाइपको अपरेसनलाई है, बुझ्नु पऱ्यो यो कुरा। सो त्यसलाई हामीले नन कन्फ्लिक्टिङ अपरेसन भनेर भन्छौँ कि है त, नन कन्फ्लिक्टिङ अपरेसन है। जस्तै यहाँनिर हेर त, यसलाई पनि हामीले तलमाथि पार्न मिल्छ। अब यसले राइट गरिरह, बीलाई राइट गरिरह, यसले रिड चाहिँ एलाई गरिरह भने यसलाई पनि त मिल्छ नि त। यसले अर्कै बीलाई राइट गरिरह, त्यो अगाडि गरोस् पछाडि गरोस् हामीलाई मतलब छैन ए चलाउनुलाई। अथवा दुइटैले एलाई नै रिड गरे पनि यो पनि हाम्रो केही हुँदैन है, किनभने दुइटैले रिड गरेर हो।
तर एउटै डेटालाई दुई एउटाले चाहिँ नि पहिला राइट गर्यो अनि यसले चाहिँ रिड गर्यो भने यसलाई चाहिँ अब मिल्दैन, किनभने यसले पहिला रिड गर्यो भने त यसले अर्कै डेटा रिड गर्छ नि त, होइन र? अनि पछि यसले राइट गर्यो भने फेरि यसले राइट गरेको त ठिक छ, यसले रिड गरेको डेटा फेरि अर्कै आउँछ, होइन? यसले त यसपछि डेटा रिड गर्नुपर्ने हो, होइन? जस्तै यसले राइट 10 गर्यो, पहिला चाहिँ नि 5 थियो भने यसले 10 रिड गर्नुपर्ने हो। तर यहाँनिर के हुन्छ, यसले पहिलेको डेटालाई रिड गर्छ, 5लाई रिड गर्छ, अनि यसले यहाँनिर गएर बल्ल 10 बनाइन्छ भने यहाँ हाम्रो इस्यु आउँछ कि, है त। सो त्यही भएर यस्तो छ भने चाहिँ यो हामीले स्वाप गर्नु मिल्दैन, नन कन्फ्लिक्ट सरी कन्फ्लिक्टिङ अपरेसनहरू यिनीहरू यस्तो छ भने हामीले स्वाप गर्न मिल्छ, यसलाई नन कन्फ्लिक्टिङ अपरेसन भनेर भन्छौँ है। सो कन्फ्लिक्ट सिरियलाइजेबिलिटीमा हामीले के हेर्छौँ भने हामीले चाहिँ यो जुन हाम्रो कन्करेन्टली चलिरहेको अपरेसन छ नि, त्यसमा नन कन्फ्लिक्टिङ अपरेसन के, जस्तै रिड राइटको जति पनि अपरेसन छ त्यसलाई स्वाप हानेर त्यसलाई सिरियल बेसिसमा लिन मिल्छ कि मिल्दैन भनेर हेर्छौँ कि। त्यसलाई सिरियलमा लग्न सकियो स्वाप हानेर भने, जसरी यहाँनिर यताउति स्वाप हानेर मैले यसरी सिरियलमा लगेँ नि, यो भयो भने त्यो कन्फ्लिक्ट सिरियलाइजेबिलिटी त्यसले के गर्यो त भन्दाखेरि त्यसले फलो गर्यो, होइन? त्यो सेड्युल चाहिँ हाम्रो कन्फ्लिक्ट सिरियलाइजेबल भयो। यदि त्यसले फलो गरेन भने त्यो भएन है। जस्तै यहाँनिर एउटा हेरौँ त, मैले इक्जाम्पल चाहिँ यहाँ जस्तै यो एउटा छ, हेर त, पहिला यसले रिड गर्यो, राइट गर्यो, त्यसपछि यसले रिड गर्यो, राइट गर्यो, फेरि यसले रिड गर्यो, फेरि यसले राइट गर्यो, यो लगातार त छैन नि। अब यहाँनिर स्वाप गरेर यसलाई लगातार बनाउनु मिल्छ कि मिल्दैन हेरौँ है। ल जस्तै हामीले यसले बीमा गरिरहेको छ अपरेसन, होइन र, यसले एमा गरिरहेको छ अपरेसन, रिड राइट गरोस् त्यो हामीलाई मतलब भएन है यो केसमा चाहिँ। तर फरक फरक डेटामा चाहिँ दुइटाले गरिरहेको छ भने त्यसलाई तलमाथि पार्न मिल्छ कि, है त, किनभने यसले बीमा काम गरिरहेको छ, त्यो अगाडि गरोस् पछाडि गरोस् हामीलाई मतलब छैन, हामी त एमा काम गर्नेवाला हो। सो यसलाई मैले माथि राखिदिएँ, यसलाई मैले तल राखिदिएँ। सो यो तल आउँदा बित्तिकै यसको तल के छ त भन्दाखेरि रिड बी छ, यो हाम्रो सक्सेसफुल भइसक्यो, यहाँ यसको काम सकिसक्यो। अब यहाँ चाहिँ नि यो यस्तो छ। अब यो भन्नु सिरियल त हो कि होइन र, यो लगातार भएको छ, यो पनि तिम्रो लगातारै भइरहेको छ भनेपछि यो के रहेछ त भन्दाखेरि कन्फ्लिक्ट इक्विभ्यालेन्ट रहेछ, कन्फ्लिक्ट सिरियलाइजेबल रहेछ कि, है, बुझ्न पर्यो। ओके ल, अब यसलाई टेस्ट गर्ने अझ एउटा स्टेप छ जसमा चाहिँ हामीले एउटा प्रिसिडेन्स ग्राफ पनि बनाउनु मिल्छ कि है। यहाँनिर चाहिँ हामीले के गरिन्छ भने ट्रान्जेक्सनलाई नोडको रूपमा लेखिन्छ, होइन, अनि कुन ट्रान्जेक्सन पछि कुन हुनपर्छ त त्यो कुरा हेरिन्छ हामीले त्यहाँनिर है। सो त्यो हेरिसकेपछि चाहिँ हामीले डाइरेक्टेड ग्राफ बनाइन्छ। जस्तै T1 पछि बल्ल T2 हुनुपर्छ भने यसरी लेखिन्छ हामीले, होइन। र नर्मल्ली चाहिँ अब हामीले डाइरेक्टेड ग्राफ बनाउँदा कसरी हेर्ने भने जस्तै अगाडिको जुन छ नि, अगाडिकोले यसले पछि रिड गर्ने डेटा यसले राइट गरिरहेको छ भने हामीले यसलाई चाहिँ पहिला अपरेट हुन दिनुपर्छ कि, त्यो अब्भियस कुरा हो, किनभने यसले जे राइट गर्छ त्यहीमा हामी डिपेन्ड हुने हो नि त, होइन र। सो त्यो हामीले दिनुपर्ने हुन्छ है। So at directed edges if TI writes है, टिआई भनेको अगाडिको, write the value that TJ read or write है, यो बुझ्नु पऱ्यो। ओके ल, भाइस भर्सा चाहिँ हुँदैन क्यारे यसमा है, भाइस भर्सा भयो भने चाहिँ टिजेलाई अगाडि लेख्ने, टिआईलाई पछाडि लेख्ने है त। जसले राइट गर्छ नि एउटै भ्यालु के है त, यसले राइट गरेको मैले पढ्ने हो नि त पछि गएर, सो यसलाई चाहिँ म पहिला अपरेट हुन दिनु पऱ्यो कि, त्यो कुरा भयो है। ल अनि त्यो भइसकेपछि हामीले ग्राफ स्राफ बनायो, ठिक छ। अब हामीले साइकल छ कि छैन भनेर चेक गर्ने, साइकल छ भने त्यो के हो त भन्दाखेरि कन्फ्लिक्ट सिरियलाइजेबल होइन है त। अनि त्यहाँ साइकल छैन भने चाहिँ बल्ल त्यो कन्फ्लिक्ट सिरियलाइजेबल हो है। अब यसलाई एकचोटि हेरौँ त, यहाँनिर एउटा इक्जाम्पल दिएको छ। जस्तै T1ले सुरुमा एक्सको भ्यालु राइट गर्यो, T2 छ, T2ले त्यही एक्सको भ्यालुलाई रिड गर्यो कि, अनि त्यसमा केही गर्यो, जस्तै वाइको भ्यालु चाहिँ एक्स प्लस वान राखिदियो होइन, अनि वाइलाई पनि रिड गरिदियो, त्यही वाइलाई चाहिँ यसले पनि रिड गर्यो, अनि त्यसपछि यो दुइटा सकियो है। अब यहाँनिर तिमीहरूले हेऱ्यो भने T1 र T2 को ग्राफ बनाऊँ त हामी, T1 पहिला चल्ने कि T2 पहिला चल्ने त? यो स्वापेबल छ, नन कन्फ्लिक्टिभ छ? छैन, किनभने यसले पहिला राइट गरेपछि बल्ल यसले रिड गर्नुपर्छ। सो हाम्रो T1 भएपछि बल्ल T2 हुनु पऱ्यो के। सो T2ले वाइलाई राइट गरेपछि बल्ल यसले रिड गर्नु पऱ्यो। सो यसपछि फेरि के हुनु पऱ्यो त? T1 हुनु पऱ्यो।
यहाँ के देखियो त? साइकल देखिएन त? देखियो भनेपछि यो के रहेछ त? कन्फ्लिक्ट सिरियलाइजेबल रहेनछ है। तर साइकल देखिएन भने हुन्छ। जस्तै अघिकोमा साइकल देखिँदैन, हेर त अघिकोमा के भयो त भन्दाखेरि T1 भयो, T2 भयो हैन। सो यहाँनिर चाहिँ लगातारै भइरहेको छ सबै कुराहरू हैन। सो त्यही भएर हाम्रो यहाँ केही पनि त्यस्तो इस्यु छैन है। ल सो यसलाई पनि अझ हामीले स्वापिङ गर्न मिल्छ क्यारे है त, किनभने यहाँनिर चाहिँ के भएको छ भने यहाँ त एमा चाहिँ मिल्दैन स्वापिङ गर्न है। सो माथि चाहिँ मिल्यो, एमा चाहिँ मिल्दैन। ल यो भयो है त। अब भ्यू सिरियलाइजेबिलिटीको पनि कुरा गरौँ है। अब यसको चाहिँ के हो भने जस्तै कुनै पनि हाम्रो सेड्युल छ, कन्फ्लिक्टले त्यसलाई प्रुभ गर्न सकेन भने त्यो अब हाम्रो के भन्छ भन्दाखेरि सिरियलाइजेबलै होइन भन्ने हुँदैन कि, त्यसलाई भ्यूले पनि प्रुभ गर्न सक्छ है। सो यही नै कुरा हो बेसिकली। यहाँ डेफिनेसन मात्र ल्याएर चाहिँ पढ्न चाहिँ पर्दैन, एकदम ठुलो कन्सेप्ट हो है, हामीलाई त्यो पढ्नु पर्दैन है त। ल अब कन्करेन्सी कन्ट्रोलमा कसरी काम लाग्छ यो भनेर सोधेको छ। यसले त्यही हो कि के कुरा इन्स्योर गर्छ भने ट्रान्जेक्सन सिक्वेन्सियल्ली एक्जिक्युट गर्नु र कन्करेन्टली एक्जिक्युट गर्नुको आउटकम एउटै हुन्छ, त्यही भएर त्यसमा केही पनि इस्यु हुँदैन भनेर प्रुभ गर्ने हो कि सिरियलाइजेबिलिटीले है, त्यो कुरा हो। ल यति थियो है। अब सानसानै छ हाम्रो टपिक, अब आजको लागि यति नै है त। अब नेक्स्ट च्याप्टरहरू पनि म लिएर आउँछु। सबजनालाई bye bye, love you all.